न्यू आइपिओ अलर्ट। फेरि पनि एउटा नयाँ हाइड्रो पावर सेक्टरको कम्पनीले आफ्नो सर्वसाधारणका लागि भनेर आइपिओ निष्कासन गर्न गइरहेको छ। यही फागुनको 5 गतेदेखि सुपर खुदी हाइड्रो पावर लिमिटेड कम्पनीले चाहिँ आफ्नो सर्वसाधारणहरूको लागि अङ्कित मूल्य 100 रुपियाँका दरले चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ। यसले आफ्नो आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि र नेपाली नागरिकहरू जो चाहिँ श्रम स्वीकृति लिएर रोजगारीको लागि विदेशमा जानुभएको छ, उहाँहरूको लागि पनि आइपिओको चाहिँ क्याटेगोरी छुट्याएर आइपिओ निष्कासन गरिसकेको छ। अब यही फागुन 5 गतेदेखि सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ। आउनुहोस्, कम्पनी कस्तो हो, कति किता आइपिओ निष्कासन गर्न गइरहेको छ, यो कम्पनीको बारेमा चाहिँ छलफल गरौँ। यस कम्पनीले प्रति किता रु 100 रुपियाँका दरले नै आफ्ना सर्वसाधारणहरूका लागि चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ। यसमा तपाईँले कम्तीमा 10 किता र अधिकतम 1 लाख कितासम्म तपाईँहरूले दिन सक्नुहुन्छ। तर अहिलेको सिनारियो हेर्ने हो भने धेरैजना लगानीकर्ता हुनुहुन्छ, धेरैजनाले चाहिँ यसमा अप्लाई गर्नुहुन्छ। त्यसैले गर्दा चाहिँ तपाईँले आफ्नो 10 किता मात्र यसमा अप्लाई गर्दा फाइदाजनक हुन्छ। यो खुल्ने मिति भनेको यही फागुन 5 गते हो र यो यदि ओभर सब्सक्राइब नभएमा चाहिँ फेरि यसले आफ्नो समय अवधि चाहिँ अझै बढाउनेछ। यसको अन्तिम मिति भनेको फागुन 10 गतेसम्म रहेको छ र यस कम्पनीले कुल 31 लाख किता आइपिओ निष्कासन गर्न गइरहेको हो, जसमध्ये सर्वसाधारणका लागि करिब 12,86,500 किता चाहिँ छुट्याएको छ। यसले आफ्ना कर्मचारी, म्युचुअल फन्ड सबैलाई चाहिँ छुट्याइसकेको छ अलरेडी। यो भनेको चाहिँ प्योर सर्वसाधारणहरूका लागि हो। र यो हाइड्रो पावर कम्पनीको क्षमताको कुरा गर्ने हो भने 26 मेगावाट चाहिँ यसको क्षमता हो। यसको उत्पादन अनुमति लाइसेन्सको कुरा गर्ने हो भने चाहिँ अझै 27 वर्ष चाहिँ यसको बाँकी नै छ। यस पश्चात चाहिँ सबै हाइड्रो पावर कम्पनीहरूले निश्चित समय चाहिँ पुरा भइसकेपछि आफ्नो प्रोजेक्ट चाहिँ सरकारलाई ट्रान्सफर गर्छ या ओनरसिप ट्रान्सफर गर्ने गर्दछ। त्यसैले गर्दा चाहिँ अझै यसको 27 वर्ष चाहिँ बाँकी नै छ। र क्रेडिट रेटिङको कुरा गर्ने हो भने केयर रेटिङ नेपालले यसलाई डबल बीको रेटिङ दिएको छ। यो भनेको मोडरेट रिस्क हो, यसको मध्यम खालको जोखिम हो। र यसको इस्यु म्यानेजरको कुरा गर्ने हो भने ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई चाहिँ यसले आफ्नो इस्यु म्यानेजरको रूपमा चाहिँ अनुबन्धन गरेको छ। र यदि तपाईँहरूले यस कम्पनीको आइपिओमा लगानी गर्न चाहनुहुन्छ या अप्लाई गर्न गइरहनु भएको छ भने आफ्नो मेरो सेयर डिम्याट एकाउन्ट चाहिँ रिन्यू गर्नुहोला र ब्याङ्कमा प्रपर रूपमा चाहिँ ब्यालेन्स राख्नुहोला। तपाईँले यसमा 10 किता मात्र अप्लाई गर्दा हुन्छ, त्योभन्दा धेरै अप्लाई गरेमा पर्ने चान्सेस कम नै छ, किनकि धेरैजना लगानीकर्ताहरूको चाहिँ रोजाइमा पर्छ आइपिओ। त्यसैले गर्दा चाहिँ तपाईँले यसमा मिनिमम 10 किता मात्र अप्लाई गर्दा हुन्छ। र यो कम्पनी कुन जिल्लामा अवस्थित छ भनेर कुरा गर्ने हो भने चाहिँ सुपर खुदी हाइड्रो पावर कम्पनी भनेको चाहिँ लमजुङ जिल्लामा चाहिँ अवस्थित रहेको छ। यति भन्दै ओभरअल हामीले यस कम्पनीको सबै कुराको चाहिँ अध्ययन गरिसकेका छौँ। र यदि तपाईँहरूले यति कुरा बुझ्नुपर्ने हुन्छ कि आइपिओ भनेको प्रफिट मात्र हुँदैन, यसमा प्रफिट, रिस्क र रिटर्न दुइटै नै हुन्छ। तसर्थ यसमा लगानी गर्ने नगर्ने तपाईँले पनि आफूले डिप अध्ययन गर्न सक्नुहुन्छ। अरू सोर्सेसहरूबाट चाहिँ तपाईँले यसको एनालाइसिस गर्न सक्नुहुन्छ, तपाईँले यसको बारेमा अझै धेरै जानकारी लिन सक्नुहुन्छ। भन्दै यो भनेको एउटा इन्फर्मेटिभ भिडियो मात्र हो, तपाईँहरूले लगानी गर्ने डिसिजन चाहिँ आफैले नै लिनुपर्ने हुन्छ भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। आजको भिडियो कस्तो लाग्यो कृपया हेरेर लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला। र अब आउने दिनहरूमा कस्तो खालको भिडियोहरू तपाईँहरूले हेर्न चाहनुहुन्छ कृपया त्यो पनि कमेन्ट गरिदिनु भयो भने चाहिँ हामीलाई अझै सहज हुनेछ भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।